बाबुलाई हाम्माले लग्यो, बाबुलाई हाम्माले लग्यो भनेर आमा आमा भन्न आयो।
तर नडराउनुहोस्, मलाई आक्रमण गर्यो भनेर नभाग्नुहोस्।
यता लिएर गएर ऊ हो त्यो कान लाँदा खाएको त यहाँ माथि खाएको र बच्चा खेलेको यहाँ।
देखेको हो? कस्तो थियो?
यहाँ चाहिँ सेतो, यहाँ चाहिँ रातो।
मैले स्यालो स्यालो भने कहाँ आउने स्यालो नि भन्दा त फुलिहाल्यो।
फाइट भनेको त फुत्त निस्केर त्यहाँ गयो त, यहाँ बाघै रहेछ, बाघै रहेछ भनेर यत्रो लौरी यत्रो ढुङ्गो टिपेर त माथि गयो त।
यो भरुवा बन्दुक लिएर हिँड्ने गाउँलेहरूले मारे भने नि केही हुँदैन नि, होइन?
अब हामी त आँगनामा बसेर हेरिराखेका छौँ बाघ र त्यत्रो फेरि पिँढिया बस्ने पनि हेरेँ, उता नि हेरेँ, गर्दै डराउँदै डराउँदै माथि तरी हेर्छ।
मिसन त चाहियो नि त, चाहिन्छ। हतियारवाला मान्छे त चाहियो नि। हाम्रो खुकुरी खुर्पाले त कहाँ हुन्छ त यार? होइन, यताबाट जे होस् अलिकति सम्भावना त भयो नि त। दुई तिनजना पठाइदिनुहोस् यतापट्टि, तिनजना जति त आउनुपर्छ, किनकि हतियारवाला मान्छे चाहियो नि।
बच्चाहरू सँगै एकजना नानी त 17-18 वर्षको छ, अलि सुस्त मनस्थितिको। अब त्यो सुस्त मनस्थिति सानो बच्चा हल्लाइराखे, अनि त्यो हल्लाउने क्रममा त्यो सानो बाबु चाहिँ अब त्यो 3 वर्षको बच्चा सामान्यतया वल्तिर पल्तिर गऱ्यो, उसलाई घर जा भने त्यसलाई दिदी लाटी लाटी छन्, घर जा घर जा भने मैले त्यतिकै त्यहीँ नजिक छ भने त्यो उनीहरू माथि पिङको टाढा हाले, टौवा मुनि पिङ राखे, त्यो टाढ माथिबाट हाम फाल्न मिलेन क्या त्यसलाई। त्यो भएपछि अनि त्यो पाखामा यसो 3 हात पनि फरक छैन भने त्यति नजिक, अनि माथि त्यो उसको बुट्टाबाट जम्प गरेर लडायो बच्चालाई। बच्चा लडिसकेपछि अनि च्याप्पै च्याप्पै त्यो नानीले देखे। अनि त्यहाँबाट चाहिँ नि ल बाबुलाई हाम्माले लग्यो, बाबुलाई हाम्माले लग्यो भनेर आमा आमा भन्न आइज। अब अरूलाई भनिदिए हुन्थ्यो, अरू अलि टाढो भइदियो त हाइट उइट हुन्थ्यो। अब त्यो हाइट उइट गर्न जानिनँ, उसले बाबुलाई हाम्माले लग्यो भने के लग्यो के भन्छ लाठी भने गर्दा गर्दै बच्चा अनि को के
17 वर्षको मान्छे चाहिँ हाम्माले लग्यो भने
सुस्त छ कि त्यो लाठीले। त्यसो भने सँगै खेलेका तिनजना, त्यो नानी अर्को 4 वर्ष 5 वर्ष बच्चा छ।
बच्चाको ऊ चाहिँ कति बेला पत्ता लाग्यो त? 5 बजे घटना भयो, कति बेला चाहिँ?
होइन, तुरुन्तै बच्चा जिउँदै अवस्था फेला पर्यो तर रगत गर्दन फोडिदिइसक्यो, समस्या थियो। यो फोडिदिएको यो गर्दन चाहिँ त्यसरी
यो
र अनि
छोरा के छोरी छ बच्चा? छोरा, 4 वर्ष छोरा। 3 पुरा भएर आज बर्थडे भएर 4 वर्ष लाग्यो।
4 पुरा आज।
ए।
त्यसपछि अनि हल्ला खल्ला भयो।
आजबाट 4 पुरा हुन्छ। तर नडराउनुहोस्, मलाई आक्रमण गर्यो भनेर नभाग्नुहोस्।
जामजामा भयो
ल सर जाने
अगाडि, ल अगाडि।
यहाँ चाहिँ यहाँ ग्याप भयो।
दर्शकबिन, यो भानु नगरपालिका वार्ड नम्बर 1 मा यो 3 वर्षीय बालकलाई बाघको आक्रमणबाट बालकको मृत्यु भयो र त्यही घटनामा यहाँका स्थानीयहरू बाघ खोज्नका लागि जङ्गलतिर यति बेला लागिरहेका छन्। हामीले तपाईँलाई यो दृश्य प्रस्तुत गरिरहेका छौँ। भानु नगरपालिका वार्ड नम्बर 1 को यो जङ्गल।
यो भएन, हामीले भेटेको त तलतिर हो।
कहाँ?
उहाँ तल हिजो खाना थियो नि, हो त्यहाँनिर म त स्यालो लाग्यो, यहाँ आइहाल्यो।
तपाईँले देख्नुभयो बाघ?
देख्यो नि, 15-16 जना देखेको, यहीँ जो हिजो कोपारेको थियो त्यहीँ अलि उतापट्टि।
पहिला पनि देखिरहेको बाघ हो?
पहिला होइन, पहिला देखिरहेको नै हिजो चाहिँ त्यो बच्चालाई खाना आयो नि, त्यो खाना आउँदाखेरि आज पनि त्यही जग्गामा छोडेको छ भनेर चाहिँ र खाना आएको होला। हामी त्यहाँ हाम्रो एउटा साथी थियो, र यसरी अठाइरहेको थियो त्यो के अरे रसी कपडा सुनाउने, म यस्तै पछाडि छु। त्यहाँ साथी भने ऊ के हाम फाल्यो भनेर हेरेँ, बुद्रुङ्ग त्यहीँ गऱ्यो, हेऱ्यो मैले स्यालो स्यालो भने कहाँ आउने स्यालो नि भन्दा भन्दा फुलिहाल्यो। त्यहाँ फुलेर फुलिहाल्यो। त्यहाँ फेरि साथीहरू गए, ती हेर्दैन। फेरि भुइँ जाँदाखेरि चाहिँ बल्ल चाहिँ लुसुक्क लाएर बल्ल हामीले खबर गरेको, ल बाघ निक्लिएर छ भने।
बाघ पहिला चाहिँ चितुवाले खाएको थियो, यो चितुवा हो कि बाघ हो यो चाहिँ?
बाघ चितुवा हो कि बाघ हो, अब त्यही मान्छे त अब मारिहाल्यो के अरे, ठुलै त्यो बाघ देख्दा सानो देखियो, अब त फुल्दा फुल्दा ठुलो हुन्छ भने म त स्यालको भने आखिर यहाँ त बाघ बाघ भनेर सबैले हेर्दै बाघै हो बाघै हो भनेर अलिकति नजिकमा गएको थिएँ। फुत्त जाँदाखेरि त लुसुक्क लाएर गयो, त्यहाँ पछि पछि गयो, त्यहाँनिर हामीले खबर दियौँ।
तपाईँहरू पछि पछि जान सक्नु भएन होइन?
पछि पछि गएको टिएरेन बाघले, त्यहाँदेखि यसरी हेर्छ, यसरी हेऱ्यो, यसरी हेरेर फेरि यति गाडी ऊ त्यति हो, त्यतिका गएपछि बल्ल लुसुक्क गरेर बल्ल गयो यता मात्रै उठ्यो।
त्यही बेला के गर्न पाएको भए हुन्थ्यो होला नि त बाघलाई।
त्यतिखेर हतियार भयो त त्यहाँ, र एउटा मान्छे गएर सुट गर्ने हो भने त त्यति त्यहीँ मर्थ्यो नि त्यो त। अब हतियार त छैन, अब हामी त आँगनामा बसेर हेरिराखेका छौँ बाघ र त्यत्रो फेरि पिँढिया बस्ने पनि हेरेँ, उता नि हेरेँ, गर्दाखेरि डराउँदै डराउँदै बाघ यस्तरी हेर्छ, फुल्यो लुसुक्कलाई रातो रातो थुप्ले परेको छ। त्यहाँदेखि बल्ल यता आएर फेरि हामीले ल बाघ त यहाँ निक्ल्यो भनेर खबर गरेर तलतिर मान्छे त सबै तल थिए बाटामा।
अहिले चाहिँ अब जम्मा भएर सबैजना मान्छे चाहिँ जङ्गल तपाईँ अहिले चाहिँ बाघ खेद्न आयो कि भेट्न आयो कि मार्न आयो के गर्न आयो? जङ्गल हामी चार्यौँ नि यत्रोसम्म जङ्गल।
ए त्यो त जो हिजो चाहिँ बाख्रालाई चाहिँ कोपारेर छोड्यो नि, त्यो जग्गामा छोडेको छ भने त्यही खानाको लागि आएको होला जस्तो हामीलाई लाग्छ
बच्चा जिउँदै थियो नि होइन हिजो
बाघ बच्चा। अब यहाँ त अब बिहोसमा रहेछ क्या अरे, अब यहाँनिर लाँदा लाँदै चाहिँ उहाँ लक्ष्मी हस्पिटलमा लिएर गयो। अब यहाँ हाम्रो समुदायमा जाँदै ल यहाँ त हुन्न के अरे उसमा लिएर जानुहोस्, के भन्छ डुम्रे लक्ष्मी हस्पिटलमा। त्यहाँ जाँदाखेरि र चाहिँ बस त्यहाँ हरेक डक्टरहरूले चेकअप गरे, गर्दा गर्दै त आखिरमा त्यो बच्चा त के हो ल त छैन भन्ने, छैन भनिदियो अरे।
भन्यो।
त्यहाँनिर भए फेरि त्यतिखेर चाहिँ डमौली लानुपर्छ भनेर पोस्टमार्टम, अहिले बच्चा चाहिँ डमौलीमै छ। ए हेर यता चाहिँ लिएर गएको रहेछ, हेर यता लिएर गएर ऊ हो त्यो कानला चाहिँ खाएको रहेछ, यहाँ माथि खाएको छ र बच्चा खेलेको यहाँ। ए यो बाटै छ, ए ल हेर यो पिङ,
ए पिङ यहीँ थियो?
यहीँ मुनि पिङ बाटो उसो कपाल पनि यहीँ छ।
ए हेरी बाटो, यो कपाल पनि यहीँ छ। यो हेर तान्दाखेरि तपाईँको यो अनुहार प्यान्ट चाहिँ फुत्कियो।
पाइँटै हो, पाइँटो हो।
ए पाइँटो हो,
ए
ए पाइला ल्या नि पाइला,
कटुवा फुत्के त
कटुवा चाहिँ यहाँ फुत्कियो कि रगतै छ, ए रङ र उनको चाहिँ के अरे अङ्कलले चाहिँ देख्यो बच्चा चाहिँ बेलुका भयो। र चाहिँ यी यहाँ खेलेको पिङ यो टाउकोमा बच्चाहरू चाहिँ
नगराले दारे सल्लाह सल्लाह नगराले दारे यहाँबाटै घिसारे लग्छ माथि, यसरी लगेको।
हो चाहिँ
ऊ त पिङ हाल्यो यहाँ माथि,
पिङ हालेको यहाँ आक्रमण गरिरहेको छ खेल्दाखेरि बस।
यहाँबाट सल्लाह गराएर उकालो माथि लगेको छ।
दुई काला माथि लगेर खायो उ गर्छ होइन?
हजुर,
एउटा नानी थियो, त्यो नानीले चाहिँ बताइदिएर उहाँ घरमा गएर आत्तिएर भन्छ उहाँ थाहा पाउँदा बल्ल अलि अपाङ्ग छ, बोल्दैन।
त्यो बच्चाको बच्चा यसो क्या, अब त्यो अलिअलि अपाङ्ग छ क्या त्यो मान्छे।
ए
अहिले
बोल्नु त बोल्थ्यो बिचरा, अलि आफै नबुझिने, छिटो बोल्न बुझ नबुझियो।
देखेको हो?
नानी नि हो।
कस्तो थियो?
रातो
हो
यहाँ चाहिँ सेतो, यहाँ चाहिँ रातो।
हल्लायो भने
घर जा भन्दा त बच्चा त्यो त्यहीँ रह भने है उसले झ्याम्मै हान्यो भने घर जा भने मानेन, त्यसपछि झ्याम्मा हान्यो भने भनेको उसले चाहिँ उसले चाहिँ त्यो नानीलाई त्यो पिङमा हालेर
मैले चाहिँ उताबाट घर जाने भनेको पुऱ्याउन नि माने होइन।
ए
यो पुऱ्याउन जाँदा नि मानेन अरे, फर्किएर गयो अरे।
तल्लो गएर झर्न मात्रै खोजे।
अनि त्यसलाई तिमीहरू सबै मिलेर यसो धबाएनौ?
के भगवान् अहिले भर्खर दिएको यहाँ
अनि कसलाई आएर भन्यो?
अनि
अहिले मान्छे।
कसलाई भन्यो भने आयो? कसलाई भन्यो? आमा को हुन्छ?
खबर गरे।
भने यो एउटै हो, एउटै खलको दाजुभाइ खलको।
पहिला त उता आमा जानुभएको छ उनीहरू।
आमा कहाँ गएर बल्ल भनेर।
यता मेसो पाँच
उतै उतै गयो।
तपाईँले कतिवटा थाहा पाउनु भएको थियो घटना चाहिँ?
हजुर।
आमाले बल्ल भनेपछि थाहा पायो होला होइन?
ओ उसले त्यहाँ कराउन थाल्यो नानी त उसले हाँले बाबुलाई ल भनेर भन्छ, लौरो के हो भनेर भने म त्यहाँबाट म पर बाख्रा खोर्ने थिएँ, त्यहाँबाट दौडिएर दौडिएर के मुनि हिँड्ने लट्टिएर गयो, त्यहाँबाट त्यहाँ कान्छो छोरो गयो, त्यसपछि नाति दुइटा अडी अडी गए। त्यहाँबाट पछि तलतिर लामा केटाहरू आयो दुईजना, तिनीहरू आयो। हामी त बना पुगिसकेको थियौँ, ती दुइटाले पो देखेछन् त्यो गरा कुना। यहाँ सब बाबु त तपाईँहरू कहाँ बना पुग्नु हो भने त्यहाँबाट म नि फर्केर आएर उबुल डिलार हेर्छु त गरा कुना चाहिँ उसो। त्यहाँबाट आमा पनि पुगिहाल्छ, आमाले झ्याप्प समय आमाले चाहिँ औँला हाली। त्यहाँबाट फेरि त्यहाँ दियोर चाहिँ आएर फेरि भाउजूको आएर खोसेर लिएर दौडिहाल्यो म अस्पताल लाने भनेर।
पुरा पुऱ्याउँदा लक्ष्मी बसी यसरी भनिदिइहाल्यो कि बाघ त यहाँ कति छ कति छ क्या। अब तपाईँको बच्चालाई पनि अन्त लगेर फेरि यहाँ पुनः छोडिदिए, ती हुर्का ती बैस भइसक्यो,
मैबाट म लुकी
बैस भइसक्यो, त्यो पनि भयो।
बच्चा छुट्टी काम भएको थियो पहिला?
पहिला बच्चा समाएर अन्त पठाइदिए भन्नुभयो।
त्यहीँ
बच्चाहरू चाहिँ लिएर गयो अन्त होइन, त्यो बच्चा फेरि यहाँ पुनः ल्याइयो कि पुनः लिएर आइयो, पुनः लिएर आएपछि प्रहरी लिएर आएपछि छोडियो, छोडी त्यो बयस भयो नि त। र अस्ति यहाँ बाघको खोरमा एउटा बाघ पर्यो, त्यो परेपछि पनि भोलिपल्ट फेरि त्यो बाघले त्यो नगरपालिका माथिपट्टि एउटा खसीले एट्याक गरिहाल्यो, मारिहाल्यो।
त्यही बाघले?
त्यही कुन बाघ हो? बाघ त यहाँ धेरै छन् नि।
त्यहाँ समाज तपाईँले उता प्रशासन भन्यो नगरपालिका।
त्यहाँ लैसकेपछि अनि हिजो यसो यहाँ मान्छेले चाहिँ एट्याक गरिहाल्यो कि अवस्था यस्तो भयो। अहिले भर्खर देखियो कि 3:15 बजे हामी उतै त घरमा बसिरहेको छौँ, यहाँ माथिबाट तलतिर हेरेर बसिरहन्छ कि टेरे टेरे बाघले त।
तानिएको बाँस त बल परेर तानेर छोडेको नि। त्यो चप्पल यहाँ तल यहाँ तल थियो।
चप्पल एउटै यहाँ तल। त्यहाँ हामी म त उतै बसिरहेको थिएँ, उ त्यो नानी त्यहाँ आएर ए सिमी सिमी यत्रो बाबुलाई यत्रो मुख भएको लिएर गयो भने त्यहाँदेखि दगुर घर त लग्यो घर त लग्यो भनेको, त्यहाँ सबै मान्छे खैलो खैलो भयो बाबु, त्यो हो के भन्ने।
मैले नानी चाहिँ त्यहाँबाट तपाईँलाई भन्न आयो पहिला?
मलाई भन्न आयो।
आएर यहीँ छोडेको त होइन?
अँ, उ त्यहाँ माथि छोडेको छ, उ त्यो बुवा भनेर भने मलाई।
भन्न भन्ने मौका पाइन्छ।
त्यति थिएँ म यहीँ बसिरहेको थिएँ, त्यहाँदेखि फुत्त निस्केर यहाँ निस्केको त उसले त्यहाँदेखि मलाई बोलाएर भने।
अनि तपाईँ जाँदा अत्तोपत्तै पाउनु
के को जाने हामी त्यहाँदेखि मेरो कान्छो छोरो यहाँ निस्केर हैट भनेको त फुत्त निस्केर त्यहाँ गयो त, यहाँ बाघै रहेछ बाघै रहेछ आमा भनेर यत्रो लौरो यत्रो ढुङ्गो टिपेर त माथि गयो त, बाबुले यता फालेछ, ऊ त्यो बाघको पछि पछि कता गयो कता गयो, अरू जम्मै केटाहरू आयो फेरि पछि आएर जम्मै वनभरि छापिए। पछि फेरि उताबाट आमाहरू सबै रुनी कराउनी गर्दै आएर त काल्नामा रचकेर बाबु आमाले यसरी समाती थिए। त्यहाँदेखि फेरि पछि फेरि त्यो रामचन्द्रले विचार फेरि भाउजूको काठबाट खोजेर मेडिकल लिएर गयो, त्यहाँदेखि कता लग्यो कतै भएन केही नि भएन। कसो गरी
उसको भाग त्यही हो हुन त।
रामसँग देखाइदिन्छ।
उसको भाग हो नत्र तिनजना
यस्तो रहेछ कि त्यो बाबुलाई त्यो नानीले त्यो नानी सानो नानीलाई हल्लाइ चाहिँ मेरो विचारमा बाबु पछाडि बस्यो कि पछाडि बस्यो, त्यहाँदेखि झ्याम्मै हाम फालेर त्यसलाई लैहाल्यो हो कि त्यस्तै लाग्यो मलाई।
उसको निमित्तै त्यहीँ बसेको कि अनि त नि अनि त्यति
जन्मिएको टिका दिन थियो भोलिपल्ट चाहिँ टिका भोलिपल्ट जन्मियो परार पनि टिकाको दिनै गयो।
टिकाको दिनैमा।
अनि के हाम फाल्यो भनेर म पछाडि छु, त्यहाँदेखि म त कहाँ आउने स्यालो स्यालो भनेर यसो हेऱ्यो, स्यालो स्यालो भन्छु म, त्यहाँदेखि होइन फेरि सबै पिँडिया मान्छे चाहिँ गम्म हे हो त बाघ भनेर फुलिहाल्यो। त्यहाँदेखि यहाँ केटाहरू यहाँ गए टेर्दैन, फेरि लाठो फेरि यो तारी जाँदा चाहिँ बल्ल लसक्क लाएर चाहिँ उता गयो, त्यहाँ सिधै उतातिर गयो त।
उता सिधै तपाईँले उता गएको देख्नुभयो, हामीले उक्लेको देख्यौँ।
मैले उक्लेको देखिनँ,
उक्लेको देखेँ।
त्यहाँ मलाई छेडिहाल्यो।
त्यो बोलाउन चाहिँ उतातिर गएको होइन, जाँदाखेरि त्यो बच्चा चाहिँ यहीँ
हेर यहाँनिर, हेर यहाँनिर यहाँभित्र यो माथिबाट देखिएन बाबुले, देखेन कि त्यो बच्चा छिनमिन भएको चाहिँ देखियो। बसेको बुटो चाहिँ मैले अनुमान गरेको
अब हेर यहाँ चाहिँ, अब हेर यहाँ चाहिँ समातेछ हेर्नु, फेरि यो ठाउँ
समातेको पोइन्ट हेरियो।
फेरि हो, यहाँ चप्पल पनि थियो एउटा है। फेरि यो नङ्ग्रा बच्चा यहाँ खस्यो, खसेर उसले तान्यो है, चप्पल
उसको यो पछाडिको नङ्ग्राले यहाँ खेलेर
चप्पल यहाँ छ।
अब त्यो प्यान्ट चाहिँ अब उसलाई समात्दाखेरि प्यान्ट चाहिँ खोज्यो, तान लिएर
जम्प गर्दा परे ऊ देखिया त
यही रुट ल कि
जम्प गरे हेर्नु नि,
जम्प गर्दा सधैँ देखिया लएर ऊ त्यो माथिपट्टि ल
कुनामा त्यो यता हेरियो माथिबाट यहाँ हाने बच्चालाई यहाँ हानेर तल लडायो, तल चप्पल फुत्कियो, अनि फेरि समातेर तानेर अनि
त्यसलाई देखेपछि त फेरि मान्छे चुपचाप हो कि
यहाँबाट झरे जस्तो लागेको, यही बुट्टामा लुकेर बस्ने, यही बुट्टामा चाहिँ तपाईँको
यहाँबाट छप्पै पारे कि यहाँ
मेन लुकेर बस्ने
बाबु बाबु भनेपछि त उहाँ।
अब अहिले चाहिँ नि के गर्नु पर्यो भने यहाँको सशस्त्रलाई चाहिँ अलि यहाँ भएको ब्यारेकमा भएको सशस्त्र अलिक बढी मूल्य ठिक छ। आर्मी अहिले परिचालन गर्न सकिँदैन भने पनि यहाँको सशस्त्रलाई अलिकति बढी परिचालन गरेर यहाँका लोकल चाहिने राजनीतिक पार्टीदेखि लिएर सबैलाई अलिकति परिचालन गरेर भोलि तपाईँ आएर एसिया पनि काठमाडौँमै हो। ए ल, उसो भए यता पुग्नु भएको छैन, म यतै बोलाउँछु। अब तपाईँ पनि आएर यसलाई चाहिँ अलिक गम्भीर रूपमा चाहिँ नि कसरी के हुन्छ, म भोलि गृह मन्त्रालयसँग पनि म कोअर्डिनेसन गरेर होइन, यहाँको यो भरुवा बन्दुक लिएर हिँड्ने गाउँलेहरूले मारे भने नि केही हुँदैन नि, होइन? होइन। ल, अब छिटो भोलि आएर त्यो यहाँ पनि अलि परिचालन गर्नु पर्यो, सशस्त्रलाई चाहिँ अलि बढी मुभ गराउनु पर्यो छिटो साहब है। ल, अब के भयो भन्दाखेरि अब मोबिलाइज हाम्रो लोकल सिकारी हुन्थ्यो नि पहिले पहिला हाम्रो गाउँमा छन् नि, त्यस्तोलाई नि मोबिलाइज गर्नु पर्यो क्या।
तिनीहरूसँग कोअर्डिनेसन गर्ने हो नि, तिनीहरूलाई यहाँको पानी घट्टा भन्ने हुन्छ क्या सिकारीहरू, पानी घट्टा बाघहरू आउने त्यो नेटो बढी अनुभव छ। र उनीहरूको के त भन्दाखेरि जुन प्रशासनिक सेक्युरिटी नभएर उनीहरू चल्दैन, उनीहरू जाँदैनन्।
होइन, अहिले छिटो भोलि आइज भनेर भनेको छु। अब यो
समाधान नगरिकन हुनु भएन।
नगरपालिका माथि अब बाघको खोर बनाइयो, 16 गते बाघ पऱ्यो, 17 गते त्यहीँ नै माथि उतापट्टि खसी हान्यो, खसी हानेर एक दिन पछाडि यहाँ मान्छे हान्यो। यस्तो भयो।
यिनीहरूलाई
त्यो एरिया
बाघ त यहाँ धेरै छन्,
धेरै छन् कि बाघ एउटा दुईवटा बाघ त थुप्रो धेरै छ एकदम।
समाचार एउटा लिएर गएपछि अतिथारको मिल्ने छ भने उसले उसलाई खोज्छ नि त, झन् त्यो झन् छुट्याएर बच्चा लिएर हिँड्छ दुईवटा भन्छ, कहिले उताको
दुईवटा चाहिँ छन्, तर तिनीहरूलाई थोरै पैसा दिएर अहिले त हाम्रो त सामान्य हेर्दाखेरि पनि 5जना घटनाको 50 लाख रुपियाँ त गइसक्यो।
तिनजना घाइते, तिनजना घाइते भइसक्यो अवस्था।
यसलाई यसो गरौँ न, अब म भोलि गृहमन्त्रीसँग भेट्छु। गृहमन्त्रीसँग भेटेर त्यो होइन पैसाको अब त्यो यो परिचालन गर्नलाई त्यस्तो केही चाहिने अब यो राहत त छँदैछ होइन, अब परिचालन गर्नलाई के कसो गर्नुपर्ने त्यो कुरो गृहमन्त्री र गृह सचिवसँग म भोलि नै 10 बजे, म आज काठमाडौँ जान्छु, 10 बजे।
उहाँहरू आउनुहुन्छ नि यहाँको सुरक्षा, यहाँको फोर्सहरू, यहाँको अनुभवै छैन, भूगोलको उसले थाहा छैन होइन।
यहाँ बोलाउँदा एसपीलाई बाटोमै छ भने डुङ्गेबाट यहाँ छिर्न भन त।
तर यहाँ नि त्यस्तो सिकारीहरू छैन नि।
फोन हान त एसपीलाई।
दूर दूरतिर चाहिँ
त्यता
यस्तो भयो के ए भाइ साहब, भन्नु खोजेको के भने अब जङ्गलभरि बाघ छन्, कुन चाहिँ हो भन्ने कुरो पनि थाहा, यो समस्या भयो क्या यो भन्नु खोजेको।
कतिखेर आउँछ थाहै हुँदैन।
अस्तिको समातिएको छ लोही हो,
पहिला एउटा मऱ्यो,
अर्को रहेछ नाक ठोसिएर मऱ्यो एउटा होइन,
दुईटा मऱ्यो नि, तिनवटा, एउटा त्यो उतापट्टि खोलामा, एउटा चाहिँ त्यो शिखर कटेरीको बाटैमा भन्नाले तिनीहरू अब आफै आफैमा लडेर चाहिँ मरेको, तिनीहरू आफै आफैमा। एउटा चाहिँ खोरमा जिउँदो चाहिँ तिनवटा चाहिँ अहिलेसम्म फेला पारिएको भनौँ न।
त्यत्रो मान्छे त्यहाँ त्यत्रो छ मान्छे हामीलाई हेरेर बसिरहेको छ।
चितुवै होला
बाघ चौधजना मान्छे त्यहीँ बसिरहेको
बाघ त अब
टुलटुली हेरेर बसिरहेको छ।
यत्रो हाइटमा चाहिँ बाघ चाहिँ
ठ्याक्कै 3:15
कहाँ रहेछ? ए ढिलो हुन्छ त्यो भोलि सिडियो र एसपीलाई यहाँ खै यता ल्याउ त। ए एसा म हिजोको म यहाँ हिजोको घटनास्थलमा आइपुगेको छु कि अहिले सिडी साहबसँग कुरा भयो होइन।
अब कसरी के गरेर हुन्छ यसलाई एकदम सिरियसली गम्भीर रूपमा लिएर अब सिडी साहबसँग कुरा बात भोलि आउँछु भन्नुभएको छ। तपाईँहरू सिडी साहब आएर यहाँ नगरपालिका, राजनीतिक दलहरू, यो वन उपभोक्ता महासङ्घको यो वन उपभोक्ताको साथीहरू अनि यो लोकल सिकारी भनौँ न, अब सबै कुरो त अब पुलिस प्रशासन नभए नि लोकल सिकारी पनि अलिकति परिचालन गरेर असाध्यै यसलाई सिरियसली लिनु पर्यो। भोलि गृह मन्त्रालयमा के भन्नुपर्ने, कसो गर्नुपर्ने, माथि गर्नुपर्ने कुरा म गर्छु है। है सर। होइन त्यो त त्यो छँदैछ कि, तर अहिले नै यहाँ त सबै मान्छे आतङ्कित भएको हुनाले अहिले नै अब आज भोलि नै यो सशस्त्र लाइन उ गरेर गस्ती चाहिँ नि बढी गर्नु पर्यो है। ल ल ल ल ल ल।